एक्सर्साइज 1.2 को क्वेसन नम्बर 3 गर्न जाँदैछु आज। र यहाँ के छ भने मौलिक उत्पादकीकरण पद्धतिले गखागु लखागु उल्युवा। यो क्वेसन नम्बर 3 मा तीनटा प्रश्न छ, 1 2 3। एकमा छ 12 15 21, दुईमा छ 17 23 29, 8 3 मा छ 8 9 25 हो। म 1 गर्दैछु हो, यो एकको गर्दैछु म। एकमा के छ 12 15 21, यो तिनटाको गखागु। अहिले चाहिँ यहाँ फेरि तिनटा छ, तिनटा छ यहाँ, र यो तिनटैको मौलिक उत्पादक निकाल्ने हैन, सजिलो छ। 12 15 21 को मौलिक उत्पादक के हो, सजिलो छ। 12 को उत्पादक, 12 को उत्पादक के हो, सारी 3 गुण 12, सारी भनेको 2 2 गुण सारी हैन, 2 स्क्वायर इन्टु 3, सजिलो हो। 2 2 गुण सारी 3 गुण 12। 15 को कति हो, 15 को 3 पुरान 5, 3 5 गुण 15। 21 को कति हो, 21, 3 पुरान 7 हो कि हैन। अब हामीले निकाल्नु छ गखाउ र लखागु, सजिलो एउटै हो, दुईटा जस्तो थियो, यो तिनटा हुँदा पनि त्यसरी नै हो। गखाउ भनेको एचसिएफ हो, सजिलो हो, एचसिएफ लेखिदिए। एचसिएफ के हो त भन्दाखेरि तिनटैमा मिलेको हुनु पर्यो, तिनटैमा मिलेको यहाँ र 2 स्क्वायर अर्थात् दुई दुईटा, अरूमा यहाँ छ 2 छैन, 2 आएन, 3 यहाँ छ, यहाँ छ, यहाँ छ, 3 छ हो, 3 तिनटैमै छ। जतिकै यसको गखाउ छ 3 3, 5 र 7 मिलेको छैन हो, र यसको गखाउ भयो 3। अब लखाउ के हुन्छ त, लखाउ भनेको एलसिएम, लखाउ के हुन्छ त भन्दाखेरि सेम, मिलेको लिनै पर्यो, नमिलेको पनि लिनै पर्छ। त्यो के हुन्छ त भन्दाखेरि 2 स्क्वायर मिलेको छैन लिनै पर्यो हो, 2 स्क्वायर लिनै पर्यो, 3 मिलो तिनटैमा छ 3 ल्याउ, 5 मिलेको छैन लिनु पर्यो, 7 मिलेको छैन लिनु पर्यो। सबै यो पूर्ण गर्दा जति हुन्छ त्यही नै हो, के हो लखागु हो, एलसिएम, लोएस्ट कमन मल्टिपल। अब यो भनेको कति हो, 2 2 2 स्क्वायर भने 4, साढे 3 12, 12 5 60, 60 100 गुण, 60 पुरान 60 पुरान 7 कति हो, 60 100 गुण, हात गुण 60 हात गुण, 60 हात गुण कति हो, हात 100 गुण 42, 420, हात 100 गुण 42 हो हैन। यही हो यसको लखागु, अर्थात् गखाउ भयो 3, लखागु भयो 420। ओके बुझ्यौ। अब यो दुईको हेर, दुईको म गर्दैछु, दुईको त सजिलो हेर, 17 23 29, 17 मौलिक सङ्ख्या हो, 23 मौलिक सङ्ख्या हो, 29 मौलिक सङ्ख्या हो, सबै मौलिक सङ्ख्या। मौलिक सङ्ख्याको के हुन्छ उत्पादक, मौलिक सङ्ख्याको उत्पादक मौलिक उत्पादकीकरण भनेको छ भने मौलिक उत्पादक छँदै छैन यसको, ऊ आफै हो, त्यहाँदेखि अरू छैन। 17 भन्दाखेरि 1 पुरान 17 भन्नुपर्छ, एक त एक्चुअली मौलिक होइन नि त, हामी तर यहाँ बुझ्नको लागि त गर्नै पर्यो। 17 भनेको कति, 1 पुरान 17, तर हाम्रो क्वेसन छ मौलिक उत्पादकीकरण पद्धति रे, 17 17 1 पुरान 17, त्यहाँ बाहेक अरू कुनै सङ्ख्यै छैन, तर 1 17 को मौलिक उत्पादक होइन, किनभने 1 मौलिक सङ्ख्या नै होइन, 17 को मात्रै होइन, 1 मौलिक सङ्ख्या नै होइन, न मौलिक हो न यौगिक हो। र 17 मा 1 पुरान 17 एकचोटि लेख्न गल्ती हो, गलत हो, तर बुझ्नको लागि यसको गखाउ निकाल्नको लागि लेख्नै पर्यो हो। 23, 23 को पनि त्यसरी नै के छ, 1 पुरान 23 बाहेक अरू केही छ, 23 आफै मौलिक हो, त्यसको उत्पादक हुँदै मौलिक उत्पादक हुँदै हुँदैन, मौलिक सङ्ख्याको आफू बाहेक अरू उत्पादक हुँदै हुँदैन, मौलिक उत्पादक हुँदै हुँदैन, एक मात्रै हुन्छ। 29, 1 पुरान 29, 29 पनि त मौलिक हो, 1 पुरान 29 बाहेक अरू कुनै उत्पादकै छैन हो। तर फेरि भन्दैछु एक मौलिक उत्पादक होइन नि, सुविधाको मात्रै लागि मात्रै लेखेको हो। हामीलाई क्वेसन छ तर मौलिक उत्पादकीकरण पद्धति रे गखाउ वा लखागु उलिवा, तर एक त मौलिक उत्पादक होइन, यो गलत हो, यो पद्धतिमा यो भनाइको अनुसार यो गलत हो, तर हामीले यहाँ सुविधाको लागि लेख्यो। अहिले एक यो के छ, प्रत्येकको उत्पादक एक मिलेको छ, एक नै हो यसको गखाउ। र एलसिएम के हो त, के हुन्छ भन्दाखेरि जे हुन्छ 17 पुरन 23 पुरन 29। अर्थात् हामीले भेटेका छौँ परस्पर मौलिक सङ्ख्या गखाउ 1 र लखागु सङ्ख्या केहीटार पुरनफल, सङ्ख्या तिनटार पुरनफल, दुईटा भयो भने दुईटाको पुरनफल। अर्थात् परस्पर मौलिक सङ्ख्याको गखाउ 1 हो, लखागु सङ्ख्या तिनटैको पुरनफल हो। जति हुन्छ यो पुरन गर्दा, पुरन गरिहेर आफै पुरन गर, यो कति हुन्छ 17 पुरन 23 पुरन 29 कति हुन्छ आफै पुरन गर। र यो पनि गरिहेर यहाँ हेर 8 9 र 25 को छ, 8 र 9, 8 9 25 कुनै पनि मौलिक होइन नि, यो त फेरि यौगिक हो नि हो। तर 8 9 25 यौगिक भए पनि यी तिनटा तर परस्पर मौलिक हुन्, हो कि होइन? 8 9 25 मा कुनै उनीहरूको मिलेको उत्पादक छैन, एक बाहेक अरू छैन। र यसको पनि गखाउ 1 नै हुन्छ र लखागु के हुन्छ त भन्दाखेरि लखागु पनि सायद यही तिनटाकै पुरनफल हुन्छ। तर यी तिनटा मौलिक होइनन् नि, आफै चाहिँ उनीहरू मौलिक होइनन्, तर यी तिनटा एकैसँग चाहिँ परस्पर मौलिक हुन्, किनभने यिनीहरूको साधारण उत्पादक छैन। किन 8 भनेको 2 पुरन 2 पुरन 2 हो, 9 भनेको 3 पुरन 3 हो, 25 भनेको 5 पुरन 5 हो, कुनै उत्पादक मिल्दैन। त्यस्तालाई मौलिक के भनिन्छ? परस्पर मौलिक भनिन्छ वा सह मौलिक पनि भनिन्छ हो। यसको पनि गखाउ 1 नै हुन्छ, लखागु यो तिनटाकै पुरनफलको समान हुन्छ। र यो मैले गरिदिइहालेँ, यो पुरनफल निकाल यो र आफै गरिहेर। ओके, र नेक्स्ट भिडियोमा म आउँदैछु क्वेसन नम्बर 4 लिएर। र यो भिडियो आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नु।